दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू प्रस्तुत गर्ने गर्दछौँ। सुरु गरौँ आजका टप 5 न्युजका शीर्षकहरूबाट। अब सूर्यविनायक जडीबुटी खण्डमा निजी र सार्वजनिक सवारीले छुट्टा छुट्टै लेन प्रयोग गर्नुपर्ने, यात्रुवाहक बस र मालवाहक गाडी बायाँ लेनबाट मात्र गुड्न पाउने। बागमती प्रदेशका मुख्यमन्त्री पौडेलको पद धरापमा राजीनामादेखि अविश्वासको प्रस्तावसम्मको चर्चा। 5 दिनभित्रै सगरमाथा आरोहण गरेर विश्व रेकर्ड राख्ने तयारी। नेपाली हलहरूमा आमा र सेन्टीभाइरसको प्रतिस्पर्धा, कथामा चलचित्र आमा बलियो, व्यापारमा सेन्टीभाइरस अगाडि। र अमेरिकी राष्ट्रपति ट्रम्प भारतमा दोस्रो कार्यकालका लागि सघाउ पुग्ने अपेक्षा। समाचार सुरु गरौँ अमेरिकी राष्ट्रपति ट्रम्पको भारत भ्रमणको सन्दर्भबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो पटक भारत भ्रमणमा रहेका छन्। नोभेम्बरमा हुने अमेरिकी निर्वाचनलाई मध्यनजर गर्दै उनी भारत आएको एक थरीको विश्लेषण रहेको छ। किनभने अमेरिकामा 8 लाख भारतीय भोटर्स रहेका छन्। आखिर किन भारत आए त ट्रम्प? हेरौँ यो पूरा विश्लेषणात्मक समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पहिलो आधिकारिक भारत भ्रमणमा रहेका छन्। ट्रम्प भारत भ्रमण गर्ने अमेरिकाको सातौं राष्ट्रपति हुन्। दुई दिने भ्रमणमा ट्रम्पले भारत रहँदा राजधानी नयाँ दिल्ली, आगराको ताजमहल र प्रधानमन्त्री नरेन्द्र मोदीको गृहनगर अहमदाबादको भ्रमण गर्नेछन्। अमेरिकामा यसै वर्षको नोभेम्बरमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। ट्रम्प दोस्रो पटक व्हाइट हाउस प्रवेशका लागि चुनाव लड्दैछन्। अमेरिकामा 24 लाख भारतीय आप्रवासीको बसोबास छ। तीमध्ये अमेरिकाभरि करिब 8 लाख त भोटर नै छन्। यसैको प्रत्यक्ष फाइदा ट्रम्प उठाउन चाहन्छन्। त्यसैले पनि यो भारत भ्रमणले ट्रम्पलाई दोस्रो कार्यकालका लागि व्हाइट हाउस प्रवेशका लागि सम्भावना बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विश्लेषण गरिएको छ। ट्रम्पको यो भ्रमणमा भारत अमेरिकाबीच महत्त्वपूर्ण व्यापार सम्झौता हुने अनुमान गरिएको छ। सन् 2008मा भारत र अमेरिकाबीच रहेको 66 अर्ब डलरको व्यापारिक कारोबार सन् 2018सम्म आइपुग्दा 142 अर्ब डलर पुगेको छ। यो भ्रमणको महत्त्वपूर्ण एजेन्डा भनेको दुई शक्ति राष्ट्रबीच हुने रक्षा सम्झौतालाई मानिएको छ। अघिल्लो वर्ष भारतले अमेरिकासँग 15 अर्ब डलर बराबरको रक्षा सामग्री खरिद गरेको थियो, तर यसपटक त्यसको वृद्धि व्यापक हुने अनुमान गरिएको छ। भारतीय संविधानले काश्मीरलाई दिएको विशेष अधिकार आर्टिकल 370 हटेपछि ट्रम्पले भारत पाकिस्तानबीच जारी तनाव कम गर्न आफू मध्यस्थताको लागि तयार रहेको प्रतिक्रिया पटक पटक दिएका थिए। यसपटक काश्मीरको उक्त मुद्दा पनि ट्रम्पले उठाउनेछन्। यस्तै चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ, अमेरिकाको रणनैतिक योजना इन्डो प्यासिफिक स्ट्रेटेजी र क्षेत्रीय शक्ति राष्ट्र बन्न लम्किरहेको भारतीय चाहनामाथि पनि ट्रम्प र मोदीबीच महत्त्वपूर्ण छलफल हुने निश्चित छ। ट्रम्पको भ्रमण फलदायी बनाउन दिल्लीले कुनै कन्जुस्याइँ नगर्ने भारतीय सञ्चार माध्यमले जनाइरहेका छन्।
नेपाल बाहिरको यो समाचारपछि अब नेपालभित्रको प्रसङ्ग। अहिले नेपाली हलहरूमा चलचित्र आमा र सेन्टीभाइरस प्रदर्शन भइरहेका छन्। तर यति बेला बजारमा यी दुई चलचित्र एकैसाथ प्रदर्शन गर्न नहुने चर्चा भइरहेको छ। आखिर किन त? हेरौँ यो पूरा समाचार। यति बेला नेपाली हलहरूमा चलचित्र आमा र सेन्टीभाइरस प्रदर्शन भइरहेका छन्। फागुन 9 गते महाशिवरात्रिका दिनदेखि प्रदर्शनमा आएका यी दुई चलचित्रले नेपाली चलचित्र बजारमा लागेको लामो खडेरीलाई केही मात्रामा भए पनि राहत दिलाएका छन्। चलचित्र विश्लेषकहरू सेन्टीभाइरस भन्दा चलचित्र आमा बलियो भएको बताइरहेका छन्। उनीहरू चलचित्र आमाको विषयवस्तु र प्रस्तुतिकरण बलियो भएको बताइरहेका छन्। तर बजारको विश्लेषण गर्दा सेन्टीभाइरसले निकै राम्रो व्यापार गरिरहेको छ। आमाले तुलनात्मक हिसाबमा सोचेभन्दा कम व्यापार गरिरहेको छ। यसरी दुई राम्रा चलचित्रहरूलाई एकै दिन प्रदर्शनमा ल्याएर भिडाउन खोजिएको भन्दै आलोचना पनि भइरहेका छन्। सेन्टीभाइरस निर्माण पक्षले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासँग जोडेर चलचित्रको प्रमोसन गरेकाले पनि व्यापार बढेको समीक्षकहरू बताउँछन्। सेन्टीभाइरसबाट आम्दानी भएको 50% हिस्सा क्रिकेट रङ्गशालाका लागि सहयोग गरिने निर्माण पक्षले बताएको छ। चलचित्र आमामा एउटी आमाको सङ्घर्ष, त्याग, बलिदान, मायाका साथै हस्पिटल ड्रामाको विषयलाई उठान गरिएको छ भने चलचित्र सेन्टीभाइरसमा हास्यव्यङ्ग्य ढङ्गले राजनीतिक र सामाजिक विषय उठान गरिएको छ।
चलचित्र क्षेत्रको यो प्रसङ्गपछि अब पर्यटन क्षेत्रको समाचार। हामी मध्ये कतिलाई हिमाल भन्दा साथ चिसो महसुस हुन थाल्छ। अलि गाह्रो काम गर्नु पर्यो भने पनि हामी सगरमाथाको उदाहरण दिन्छौँ। तर यही जाडो महिनामा 5 दिनभित्र सगरमाथाको सफल आरोहण गरी विश्व रेकर्ड कायम गर्न केही नेपालीहरू आज सगरमाथातर्फ लागेका छन्। प्रस्तुत छ नेपालको नाम चिनाउन तल्लीन नेपालीहरूको बारेमा तयार पारिएको यो रिपोर्ट। चारजना शेर्पाहरूले 5 दिनमा सगरमाथाको सफल आरोहण गर्ने भएका छन्। सङ्खुवा सभा मकालु गाउँपालिकाका चारजना हिमाल आरोहीहरूले विश्वकै रेकर्डमा सबैभन्दा छोटो समयमा सगरमाथाको आरोहण गर्न लागि जानकारी गराएका हुन्। 8 पटक सगरमाथाको सफल आरोहण गरेका आरोही तथा पर्यटन व्यवसायी टासी लाक्पा शेर्पाको नेतृत्वमा मिङतेम्बा शेर्पा, पासाङ नुर्बु शेर्पा र हालुङ दोर्जी शेर्पा सहितको टोली सोमबार नै आरोहणका लागि सगरमाथातर्फ लागेको छ। आरोही टासी लाक्पाले भ्रमण वर्षलाई लक्षित गर्दै विश्वका आरोहीहरूको ध्यान नेपालमा खिच्न विन्टर सिजन अर्थात् जाडो सिजनमा समेत छोटो अवधिमा हिमाल आरोहण गर्न लागि बताए। उनले यो सिजनमा हिमाल आरोहण उपयुक्त नभए पनि निकै छोटो समयमा हिमाल आरोहण गरी विश्वसामु नेपालको नाम चिनाउन र पर्यटन वर्ष 2020 को प्रचार प्रसारमा सहयोग पुर्याउन खोजिएको बताए।
हामीले चाहिँ अब अहिलेसम्म विश्वको इतिहासमै पहिलोचोटि र नेपालको इतिहासमा पनि पहिलोचोटि के हो भने नेपाली एक्सपिडिसनले चाहिँ सगरमाथा आरोहण गर्न लाग्नु भएको छ विन्टरमा। विन्टरमा अहिलेसम्म कुनै पनि नेपाली एक्सपिडिसनहरूले सगरमाथा आरोहण गरेको छैन र आरोहण गर्ने प्रयाससम्म पनि गरेको छैन जस्तो मलाई लाग्छ। त्यो रेकर्ड मैले भेटेन।
आरोही शेर्पाले जाडो मौसममा हिमाल आरोहण विश्वमा विरलै हुने गरेको र यसअघि सन् 1980 र सन् 1993मा विदेशीहरूले यस्तो आरोहण 2 महिना लगाएर गरेको बताए। तर यसपटक आफूहरूले यही फेब्रुअरी 29मा सगरमाथाको चुचुरोमा पुगेर नयाँ विश्व कीर्तिमान कायम गर्ने लक्ष्य लिएको बताए। दर्शकवृन्द, अब एउटा राजनीतिक प्रसङ्ग। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल पछिल्लो समय विवादमा तानिएका छन्। सत्तारूढ दल नेकपाका नेताहरू मात्रै होइन, प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्य समेत उनीबाट रुष्ट छिन्। मुख्यमन्त्री पौडेल के के कारणले विवादमा तानिए त, हेरौँ यो समाचार।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पार्टीसँग पछिल्लो समय दूरी बढ्दै गएको छ। पार्टीको निर्देशन विपरीत मन्त्री नियुक्त गरेको भन्दै पार्टीका प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यले विरोध जनाएसँगै उनको पार्टीसँगको दूरी बढ्दै गएको हो। मुख्यमन्त्री पौडेलले गत फागुन 5 गते सांसद रामेश्वर फुयाललाई भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रीमा नियुक्त गरेका थिए। गत माघ 29 गते नै पौडेलले फुयाललाई मन्त्री बनाउने संकेत गरेका थिए, तर प्रदेश कमिटीमा कुरा नमिल्दा केही समय रोकिएको थियो। पार्टीबाटै विरोध भएपछि केही समय रोकिएका पौडेलले त्यसको 5 दिनपछि फुयाललाई एकलौटी रूपमा मन्त्री नियुक्त गरेका थिए। पार्टीको प्रदेश कमिटीसँग समन्वय नगरी मनमौजी रूपमा मुख्यमन्त्री पौडेलले मन्त्री नियुक्ति गरेको भन्दै प्रदेश इन्चार्ज शाक्यले अविश्वासको प्रस्ताव समेत ल्याउन सक्ने चेतावनी दिएकी थिइन्। शाक्य गुटका सांसदहरूले भने मुख्यमन्त्री पौडेलले पार्टीका केही सांसदलाई लिएर सरकार चलाएको र संविधान कार्यान्वयनमा चुकेको आरोप लगाउँदै आएका छन्। प्रदेशको राजधानी तथा नाम घोषणा गर्दा प्रदेश कमिटीमा छलफल नगरी सचिवालयसँग गुहार मागेकोमा पनि शाक्य समूहको असन्तुष्टि छ। संविधानमा प्रदेश तथा केन्द्र सरकारले गर्ने कामको स्पष्ट व्यवस्था भए पनि मुख्यमन्त्री पौडेलले केन्द्र सरकारसँग प्रदेशको नाम र राजधानी तोकिदिन आग्रह गरेका थिए। सोही आग्रह अनुसार नै गत पुस 13 गते बसेको नेकपा सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा तोक्ने निर्णय गरेको थियो। यिनै कारण यति बेला मुख्यमन्त्री पौडेलको राजीनामा माग्ने तयारी भइरहेको छ। राजीनामा नदिएको अवस्थामा अविश्वासको प्रस्ताव दर्ता गर्ने समेतको चर्चा भइरहेको छ।
अब आजको टप 1 न्युजको पालो। देशको राजधानी काठमाडौँको ठूलो समस्याको रूपमा रहेको ट्राफिक व्यवस्थापनका लागि सरकारले विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याउने गरेका छन्। तर पनि ट्राफिक जाम घट्न सकेका छैनन्। महानगरीय ट्राफिक प्रहरीले कोटेश्वर क्षेत्रको जाम घटाउन नौलो प्रयोग गर्ने भएको छ। आगामी बुधबारदेखि लागू हुने यी नियमहरू के के छन् त, हेरौँ यो पूरा समाचार।
बुधबारदेखि सूर्यविनायक जडीबुटी सडक खण्डमा नयाँ ट्राफिक नियम लागू हुने भएको छ। दुर्घटना न्यूनीकरण गर्न सवारीको गतिका आधारमा छुट्टा छुट्टै लेनको व्यवस्था गर्न लागि हो। कार्यान्वयनमा आउन लागेको नयाँ नियम अनुसार अब यात्रुवाहक, मालवाहक र कम गतिमा गुड्ने सवारी साधन बायाँ लेनबाट चल्नेछन् भने निजी सवारी साधनहरू दाहिने लेनबाट चल्नेछन्।
त्यस्तै लामो दूरीका सवारी साधन बीचको लेन र तीव्र गतिमा गुड्ने तथा निजी सवारी साधन बीचको दायाँ लेनबाट सञ्चालन गर्ने व्यवस्था गरिएको छ। उपत्यकाको सवारी आवागमनलाई सहज बनाउन यो नियम कार्यान्वयन गर्न लागि महानगरीय ट्राफिक प्रहरी परिसरका प्रमुख भीम ढकालले जानकारी दिए। यातायात व्यवसायीहरूले लेन प्रयोग र व्यवस्थापनका लागि प्रतिबद्धता समेत जनाइसकेका छन्। कार्यान्वयन सहज बनाउन ट्राफिक उज्यालो अभियान समेत यो क्षेत्रमा सञ्चालन गरिनेछ। सूर्य विनायकदेखि जडीबुटीसम्म सडकमा देखिने गरी लेनबारे जानकारी गराइने ढकालको भनाइ छ। लेन अनुशासन प्रयोगमा सुरुमा सचेतना गराइने र त्यसरी पनि लेन अनुशासन नमाने कारबाही गरिने ट्राफिक प्रहरी प्रमुख ढकालले बताए। प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठको अध्यक्षतामा गठित सुझाव समितिले तयार पारेको प्रतिवेदनको आधारमा लेन निर्धारण गरी सवारी सञ्चालन गर्न लागि हो। लेन कार्यान्वयन गराउनु पूर्व सडक विभाग र भक्तपुरका प्रतिनिधि सम्मिलित 6 सदस्यीय अनुगमन समिति समेत गठन गरिएको छ।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।